सो म चाहिँ लागेँ खोलै खोलातिरैतिर। सो बाइक चाहिँ यहीँ राख्थ्यौँ अनि भ्यू चाहिँ यस्तो मिठो छ है। राम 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 रे राम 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 राम। बिहानभरि पुछेको मैले बाइक। सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज बिहान बिहान मिठो राइड है, मिठो राइड आमा। सो आजको राइड चाहिँ टक्क लगाएर बिहान बिहान कता हुन्छ हेरौँ है, मुड अनुसार हुन्छ आजको राइड चाहिँ। बिहान बिहान टक्क लगाएर एक्लै है, कोही छैन। अब टाक्नु त अब हुन्छ नि त, डेस्टिनेसन त डाँडातिरै टाकेछु, कहाँसम्म पुगिन्छ हेरौँ। वनको बाटो छ। राम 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 राम, एक्लै त्यहीँ माथि राम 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 राम, कोही छैन कोही छैन। सो बिहान बिहानै अनि अहिले चाहिँ बिहान बिहान टक्क लगाएर भ्लग पनि के हाल्ने कुरा नि थिएन। सो एक बिहानै हिँडिरहेको छु म चाहिँ। के छ र आफ्नो त हो नि, I love you खुबीको भ्यू है। अनि कता जाने के थाहा छैन, त्यही भएर मोटी खान जाऊँ कि भनेर एक बिहानै हिँडेछु। त्यही हो, एक्लै कोही छैन, वन छ क्या बाटोमा है, डर लाग्ने। अब भूतहरू के नि गाइज, मलाई के भयो भने त के गर्ने अब बिहान बिहान है भूतले खाइदियो भने के गर्ने गाइज, गाह्रो पर्छ नि फेरि। स्टार्ट गरौँ टक्क लगाएर। पानी परिरहेको छ सिम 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 सिम, त्यही पनि बाल छैन बाल छैन, केही छैन, मतलब छैन है। हजुरहरूको लागि म ज्यान दिन त तयार छु, भ्लग दिन भनेर भनिसकेपछि भ्लग हाल्नै पर्यो है। सो अब अफरोड सुरु हुन्छ। राम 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 रे राम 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 राम। बिहानभरि पुछेको मैले बाइक, बिहानभरि पुछेको बाइक हो गाइज। कृपया मलाई रहम गरिदिनु होला, बाटो चाहिँ यस्तो छ, आमा एक्सट्रिम अफरोड हान्ने आज चाहिँ गाइज हजुरहरूसँग। राम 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 राम। एक्लै फेरि है गाइज, हामी त फेरि बवाल नि एक्लै। राम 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 राम, पुरै भ्लगभरि राम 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 भनेको मात्र भइदिएको अरे कि। ए आमा बवाल हुन्थ्यो होला है। कताबाट आउने मान्छेहरू हो? मोटीखानबाटै आउने हो क्या? हल्का हल्का खोकी खोकी पनि लाखा, तर पनि आमा डेन्जर रहेछ नि त बाटो त। आमा लिरिक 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 भइरहेको बिहान बिहानै। ओ my God, यतातिर त फेरि यस्तो हुन्छ क्या, फेरि बादलै लागिरहेछ कि अझैसम्म नि, के अरे त्यो कुहिरो हुन्छ नि घर अगाडि नै। अनि फेरि बाइकलाई फेरि जति डाँडा काँडा चढ्यो त्यति चिसो लाग्छ है, कार्बोरेटरको प्रब्लम है। वामा बाटो त ध्वस्त यार, ए हिलो हिलो यार, बिहानभरि धोएको एक्सट्रिम अफरोड हुने भयो यार guys. One miss game finish हुन्छ फेरि यस्तो बेलामा। फेरि एक ठाउँमा गुल्टी हान्दा नि त गुल्टेको गुल्टे हुन्छ के, मिठो कन्ट्रोलिङ हान्नुपर्छ। ए त्यही नै हो गाइज, हिँडिरहेको छु भ्लग बनाउने भनेर। I love you खुबीको भ्यू टक्क लाएर बाटो बाटोमा बिच बिचमा देखाउँछु नि, के के देख्छु मैले त्यही त्यही देखाउँछु हजुरहरूलाई। त्यही नै हो। वाममा ह्यान्डल चाहिँ यस्तो बेला चाहिँ मिठो पारामा समाउनु पर्छ। आमामामा डेन्जर यार बाटो त।
यता चाहिँ झरना, मिठो बादल लगाइरहेछ। त्यहीमाथि बाटो त मिठोको ओभर छ त, मरद छ त बाटो त। के हो गाइस त्यस्तो यत्रो बेर बोल्यो तर फेरि खिचेकै नहुने के। ए, म त कसम रोइदिन्थेँ अस्ति धरि त्यस्तै भएको, फर्केर जान्थिनँ के अरे म, फेरि यहीँबाट सुरु गर्नु पर्थ्यो यार। क्लिप क्लिप गरेर खिचेको मजा छुट्टियो क्या, एकै ठाउँमा गएर खिच्ने अन्त। एउटा क्लिप बिग्रे पनि अर्को क्लिप त बिग्रिँदैन नि। दिमाग लगा बासा दिमाग। सो अहिले चाहिँ बाटो बाटो हिँडिरहेको छु, त्यही नै हो गाइस। राम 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 राम। हिलो मेरो बाइक बिहान धोएको मैले, अब माफ गरिदिनु आमा, छोरो राम्रो बाटो हिँड्न सकेन, यस्तै रहेछ नेपालको बाटो, के गर्नु, जिन्दगीले घात हान्यो, के गर्नु। हल्का मिठो पारामा राइड त दिनै पर्यो, हान्नै पर्यो होइन, राइड गर्नै पर्यो, रमाइलो रमाइलो ब्लग ल्याउनै पर्यो, हो कि होइन? यसै बिहान बिहान उठेर हिँडेछु म। राम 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 राम, एक्लै हिँडेछु क्या फेरि, एक्लै भन्दा नि एक्लै गाह्रो छ जिन्दगीमा, के गर्नु, वनको बाटो छ, गाह्रो छ नि गाइस, गाह्रो छ नि, हजुरहरूले बुझ्नुहुन्न। बेला बेलामा फेरि किन पिकअप छोड्यो के झ्वाट झ्वाट गर्दै, यस्तो गऱ्यो भने म रिसाउँछु नि फेरि। गाउँको बाटो त हो है, रमाइलो छ जे होस्। के अरे भ्लगभरि पुरै राम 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 भनेको आइदिने अरे के। ए आमा, मलाई फेरि ए माथि मान्छे नभइदियो हुन्थ्यो, लाज लाग्छ क्या फेरि। ए, लाज लाग्दैन भन्ने त मुखले मात्र हो नि होइन, तर लाज कसलाई लाग्दैन भनेको के। मिठो छ मिठो। एक्लै पनि आउने आँट त गरेँ, तर अहिले वनको बाटोमा चाहिँ डर लाग्छ होला मलाई। त्यही पनि के छ र गाइस, आफ्नै त हो नि ढुक्क। ए छोरो मान्छेहरूलाई पनि डराउने हो होइन, कमेन्टमा हानिदिनु न, ओ मुनो हिलै छ्यापे यार, त्यात मामबोली कोही उठेछ नि यार गाउँघरतिर त के यार। मेरो गाउँको बाजे बोजू त कति 4 बजे उठ्नुहुन्छ यार हजुरबा हजुरआमा। यसरी ढिलो उठ्न त भएन नि गाइज। म त फुत्त लगाएर बुद्धि खाने त फुत्त लगाएर बाइक स्टार्ट गरेर भाग्छु भन्ने, तर त्यतिखेर त म त डर लगाएर डल्लो परेर बस्छु होला यार। तर बिहान बिहानै रोजेँ है मैले चाहिँ सनराइज हेर्ने भनेर। ए मामफुली सनराइज त कताको सनराइज हेर्ने यार, एक्लै आएको छु यार, कोही पनि छैन साथी पनि। अब यस्तरी चाहिँ जिन्दगीमा अहिले आयो, फेरि अहिले एकछिनपछि फेरि हालिहाल्ने भनेर म्युजिक के अरे ब्याकग्राउन्ड म्युजिकबाट सबै लगाएर खोजेँ है, एडिट गरेँ हालेँ। आमा कम गाह्रो न, एक गियरमा हिँड्नु पऱ्यो यार, दुई गियर त तान्दै तान्दैन। बाइक गरुङ्गो भएर कि मान्छे गरुङ्गो भएर बुझ्न गाह्रो भयो मलाई। अनि टक्क लगाएर यस्तै नै हो जिन्दगी चलिरहेछ। बाटो पनि यस्तो मिठो extreme road, extreme off road छ गाइस। त्यही हो, म चाहिँ जति सक्दो हुन्छ नि कस्तो छ ए टु जेड देखाउन खोज्छु हजुरहरूलाई है। हजुरहरूले हेरिदिइराख्नु होला, अन्तिमसँग यो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्ने आशमा छु म गाइस। एकदम हजुरहरूको ठुलो आश लाग्छ मलाई। त्यही नै हो, त्यही नै हो, त्यही नै हो। बाटो चाहिँ मिठो छ, मिठो रातो बाटो, चिप्लो बाटो भन्छ, ए के अरे चिप्लो बाटो भन्छ नि के अरे भैलो खेल्ने बेलामा, खासमा चाहिँ यो बाटोलाई भन्नु खोजेको रहेछ त्यो चाहिँ। अब के गर्नु, हजुरहरूले नि कुरै बुझ्नु सक्नु भएन। अरे फेरि धेरै बोल्यो भन्नु होला है हजुरहरूले, हल्का हल्का त बोल्नै पऱ्यो नि।
यहाँको सिन हेर्दै म त टक्क लगाएर एक लट। सो यहाँको एउटा दुइटा सिनेमेटिक सर्टहरू लियो। छन त त्यस्तो केही नै छैन सिनेमेटिक है, यसो बाइक साइक देखाइदियो त्यही नै हो गाइज, अरू त के नै हुन्थ्यो र सिनेमेटिक भनेर नि है। अरू जस्तो यस्तो महँगो महँगो सामान छैन मसँग, के गर्नु जे छ त्यहीबाट हो झ्यापझुप लगाएर। सो म चाहिँ लागे खोलै खोलातिरैतिर भने छैन, बाटो यस्तै छ नेपालको, हजुरहरूलाई थाहा नै छ होला, धेरैचोटि भन्नै पर्दैन बाटो बाटो भनेर है। गाह्रो छ नि, गाह्रो छ हौ, गाह्रो छ हौ गाइस। यो नि त बाइक भनेको सुजुकी आमामा, हल्का पिकअप छोडिदियो भने त lyric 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 भइदिइहाल्छ। मर्निङ राइड है गाइस, हामी त बबाल हो बबाल, बिहान बिहान हिँडिदिन्छौँ। एक्सट्रिम रोड छ है, एक्सट्रिम, त्यही नै हो। ए सेट म्यान, पर्स हाल्नै बिर्सेँ यार। हुन त पुवाराभित्र ढुक्क के नै छ र गाइज, हजुरहरूलाई बोलाउँला नि होइन। सेट म्यान, सेट म्यान, मैले पर्स हाल्नै बिर्सेँ तर। झ्याप्प त्यही पनि बाटोमा जे नि हुनसक्छ है, पर्स हाल्नै बिर्सेँ नि त। यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ जिन्दगी, मर्निङ राइड हिँड्नेछु। सो है यस्तो गाउँघरतिर चाहिँ यस्तो छुट्टै रमाइलो हुन्छ क्या, तर यहाँ चाहिँ मलाई मनै परेन कि मेरो गाउँतिर त है बिहानै सबैजना उठ्नुहुन्छ है, यतातिर त अझैसम्म कोही जाने कोही पनि उठेको देख्दैन त यार। एउटा दुइटा बाइक गए भर्खरै, त्यही हो, नत्र त कोही देख्दैन, कोही देख्दैन यार, कोही पनि उठ्दैन त के हो। बिहान भइसक्यो गाइस भनेर एकचोटि बाइक बुम बुम गरिदिनुपर्छ क्या हो अरे, त्यस्तो गर्नुहुन्न, फेरि सराप खाइन्छ सराप। आमामामामा आमामामा आमामा, ए यो बाटो के नि यो गाइस, के अरे मेरो नि भाइरल भइदिएको अरे क्या, सिरेबा यस्तो बाटोमा मैले बाइक चलाउन सकिनँ भनेको। टक्क लगाएर आमामा के नै छ र। माया नरुवाऊ मनबारी नगर। आमामामा झाडी झाडी रहेछ गाइस, वनको बाटो, रातो माटो वनको बाटो। डर लाग्दो बाटो, वनको बाटो गाइस, वनको बाटो गाइस। माया रुवाई गयो फर्केर। वनको बाटो, वनको बाटो, डर लाग्यो, डर लाग्यो, एकदम डर लाग्यो। आमामामा एक्सट्रिम अफरोड, एक्सट्रिम अफरोड है। म चाहिँ एकचोटि मात्र गर्छु है, ए तर पनि बवाल छ बवाल बाटो चाहिँ, एकचोटि गर्छु फेरि दाइले बिर्सिन्न नि। बाटो चाहिँ मिठो छ मिठो, माथि हो। सो जाँदै गरौँ खिच्दै गरौँ है, कामै मेरो खिच्ने हो है, मसँग खिच्ने कुरा धेरै नभए पनि मेरो एउटा थोत्रो मोबाइल छ, त्यसैले हो खिच्ने।
नै छ र अरू मोटो भ्लगर जस्तो होइन, म चाहिँ पातलो भ्लगर हो। मसँग धेरै सामान नै छैन खिच्ने है, त्यही मोबाइल छ, त्यहीबाट हस्याङ फस्याङ के के हुन्छ होइन, के के भ्यायो के के भ्याउँछ है, त्यही खिच्यो, त्यही हो। सो बाटो नि मिठो छ, घाम पनि लाउला लाउला जस्तो गरिछ। आमामामा माथि गएर टाइम ल्याप्स हाल्न पो मजा हुने भयो। धेरै पुत्ताउन नि हुन्न फेरि यस्तो बाटोमा, ए उत्तानो पर्न सकिन्छ, उत्तानो ठाडै उत्तानो पऱ्यो भन्दाखेरि मलाई उठाउने मान्छे कोही छैन क्या। त्यही नै हो गाइस, I love you सबैजनालाई, धेरै माया छ मेरो तर्फबाट, हजुरहरूको तर्फबाट नि माया पाइरहेको छु। त्यही नै हो, भन्नु के नै छ र। वनको बाटोमा चाहिँ हल्का डर लाग्छ मलाई, त्यही हो। भूत आयो भूत आयो भने त हजुरहरू त सबै सुतिराख्नु भएछ, म बिहान बिहान हिँडेछु, गाह्रो पर्छ नि फेरि मलाई। बाटो चाहिँ मिठो छ क्या, मिठो यामा एक्सट्रिम अफरोड भन्छ नि, त्यही हो कि बाटो चाहिँ। क्रस फायर भएको भए मजा आउँथ्यो, तर पनि बुलेट पनि मजै आइरहेछ, त्यही नै हो। क्रस फायर भएको भए पुटुर पुटुर पार्दै खाल्टा खुट्टीमा हालिदिनुहुन्थ्यो, अब बुलेटलाई तर्काउनु पर्यो, त्यही हो। तर पनि मेरो बुलेट चाहिँ क्रस फायर भन्दा नि कम चाहिँ छैन है, त्यो चाहिँ हुन्छ नि don't underestimate है, हल्का रमाइलो। अनि यहाँ चाहिँ झरना रहेछ, मिठो खालको झरना रहेछ है, बाटो बिगार्ने झरना हो यो चाहिँ, हेर त बाटो बिगारेको। सो त्यही नै हो, यतातिर चाहिँ उठ्नु भएछ क्या हो, गाउँघरतिर त अलिक छिटो उठ्नुपर्छ कि। मेरो के अरे गाउँको बाआमा हुन्छ नि, ए 4 बजी उठेर यताउति काम गर्नु सुरु गर्नुहुन्छ क्या। गाउँघरतिर त हुन्छ नि त छुट्टै हुन्छ क्या, जोस जागर भन्ने कुरा छुट्टै हुन्छ। ओ my God, बाटो के यस्तो। सो खोकी पनि लगाइरहेछ, खोक्दै पनि छु है। आमामामा यस्तै रहेछ जिन्दगी, खोक्ने भिडियो बनाउने। सो वनको बाटो सुरु भयो। आमामामा आइछ हिल्लोमै ख्याच्चै पऱ्यो यार। आमा मिठो झर्ना रहेछ यार, कस्तो बबल झर्ना हो। तर यस्तो वनमा बिहान बिहान त डर लाग्छ नि त मलाई, त्यो नि बुझ्नु पर्यो हजुरहरूले, बुझ्नु भएन भने त म रिसाउँछु नि फेरि। अब त्यस्तै रहेछ। अनि यो भ्लग बनाउनुको निर्णय चाहिँ म उठ्नै सक्दिनँ होला गाइज, हाम्रो साथीलाई उठाइदियो भनेको मैले, हाम्रो मनिषलाई, मनिष दोस्तले उठाइदिएँ, 4:30 बजी उठाइदिएको थिएँ यार। ए आमा डरै लाग्यो यार, हिँड्नै सकिनँ क्या अँध्यारोमा त जति मुखले होइन, अहिले दिउँसो हेरिन्छ भिडियो हेर्ने बेलामा। अब यस्तो हुन्छ क्या, 4:30 बजे उठेको थिएँ अनि जान्छु भनेको है, हल्का क्यामेरा क्वालिटी के अरे भिडियो क्वालिटीधरि हल्का नराम्रो आउँछ, यदि छिटो त हिँड्दिनँ भन्छु है, हातै आउने यार उज्यालो हुन्न। अनि राति राति त डर लाग्छ क्या, ए घरै भए पनि डर लाग्छ यार। अनि यो भिडियो चाहिँ मनिष दोस्तले गर्दाखेरि मात्र बनाउन पाएको, नत्र त म त 10 बजीसम्म ए घर घर घुर्दै बस्थेँ होला। मम्मीले 10 चोटि उठाउँदाखेरि लात्ताले हान्दाखेरि पानी छ्याप्दाखेरि त उठ्न सक्थेन म झन्, अनि अल्छी छु क्या म। अनि तर पनि म चाहिँ हिजो चाहिँ भ्लग बनाउँछु भन्थेँ जसै है, अनि दोस्त उठाइदेऊ है भन्यो भने, अनि हुन्छ हुन्छ भन्यो भने, अनि ऊ चाहिँ आफू आज स्याटरडे हो नि त, अन्त ऊ आफै उस गरेर पनि क्या नसुते उठेछन् होइन, अनि मलाई उठाइदिएको के। उनी चाहिँ उसको घर चाहिँ दाङ हो, मनिष श्रेष्ठ है हाम्रो दोस्त। Thank you so much दोस्त, I love you, खुपीको view. आमामा बाटो त्यही छौ क्या अरे दोस्त है, तिमीले मलाई उठायौ तर म राम्रो बाटो हिँड्न सकिनँ, I am sorry साथी।
यस्तै रहेछ जिन्दगी साथी, के गर्नु, वनको बाटो आयो, डर पनि लाग्छ। आमा आम आम आम, जिन्दगी भन्ने कुरा यस्तै रहेछ, भ्लगरको जिन्दगी यस्तै रहेछ है, गाह्रो छ। हजुरहरू त सजिलो छ, हिँड्या खाहा भन्नुहुन्छ। राम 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 राम। बाइक पाल्न पर्यो, बाटो देख्नु भएछ क्यारे? भएछ हौ, भएछ, भछ होइन, बाटो देख्नु भएछ होला। एक्सट्रिम अफरोड छ, त्यहाँ माथि साइड साइडमा वन छ। अनि मलाई डर लाग्छ कि लाग्दैन होला भन्नु त गाइज, डर लागे पनि के छ र, भ्लग त हाल्नै पर्यो। I love you. जोस जागर आउँछ त के हो, वनमा आएको त डर लागेर मामपुरी खाल्टो। म राम्रो बाटो हिँड्न सकिनँ भने जस्तो नै है। मिठो भ्लग आउँछ, मिठो मोटी खान भ्लग है। केटाहरूले चाहिँ धेरैजनाको भ्लग देखेकै मोटी खानको है। ए मलाई नि जोस जागर आएकै, भ्लग हाल्छु भनेपछि हाल्छु हाल्छु भनेर मोटी खान भ्लग एक्लै भने नि आइदिएको, त्यही भएर डर त लागिरह हल्का हल्का है। किनकि अब वनमा है हिँड्नु परेपछि बिहान बिहान कसलाई डर लाग्दैन। त्यही पनि म मर्दको छोरो हो, म मर्दै हो भनेर हिँडेको। धेरै बोल्यो, धेरै बोल्यो गाइज, धेरै बोलेकोमा के अरे एउटा उस हाल्नु पर्ला है यहाँ चाहिँ। अरे ज्यादा ज्यादा नै हो क्या, हो कि के भन्ने साउन्ड छ नि एउटा, त्यो हाल्नु पर्ला। हैया हैया नन बोल्दैछु है, हजुरहरूलाई नन देखाउँछु के, देखाउन पर्ने हुन्छ हजुरहरूलाई, नत्र हजुरहरूले मलाई माया गर्नुहुन्न, राम्रोसँग देखाएन भने। यो पार्ट देखाइदिएको दामी हुन्थ्यो भनेर कमेन्ट हाल्नुहुन्छ। त्यसपछि बरु म सबै देखाइदिन्छु भएको जति। म के के बोल्छु बारे, के के गर्छु है, सबै देखाइदिन्छु। म चाहिँ नकाटिकन हालिदिन्छु जे छ त्यही। अनि म्युजिक के अरे ब्याकग्राउन्ड म्युजिक नि हजुरहरूले हाल्नु होला अरे अझै। तर यार हजुरहरूसँग बोल्यो भने त डरै नलाग्दो रहेछ क्या, के हो। त्यही भएर म त हजुरहरूसँग बोलेको बोले बोलेको बोले भयो गाइस। I love you. खुबीको भ्यू चट्ट पारामा। बाटो त मिठो छ यार, मिठो भन्दा नि मिठो। या जोस जागर आइरहेछ, के हो यस्तो भनेको। एक्सट्रिम अफरोड है। माथि चाहिँ मैले देखिसकेँ, के भन्छ हाम्रो मोटी खानको टावर। ओ आमा, मोटी खानको टावर देखिसकेँ मैले चाहिँ। आमा बाटो चाहिँ यस्तो छ, करस फायर ल्याउने जस्तो, र पनि मैले बुलेट लिएर आएँ। के गर्नु, डट बाइक त किन्ने रहर थियो, तर के गर्नु अब बुलेट किनिहालेँ। आमामामा I love you. आयो मोटी खान आयो, कता कता के के बोले के के बोले, ढुक्क हो नि गाइज। माथि मोटी खानको टावर पनि देखिराख्नु भएको छ होला हजुरहरूले, देख्नुभएको छ। अनि म आशमा आश राख्दछु र मेरो अब क्यामेरै त्यस्तो छ, के गर्नु, देखेन भने त। थोत्रो फोन हो मेरो, थोत्रो फोन होइन नयाँ फोन हो मेरो गाइज। ऋषभले थोत्रो फोन लिएर हिँड्छ? हिँड्दैन, नयाँ फोन हो नयाँ। जिन्दगी एक सफर। यत्रो बोलेको अरे तर खिचिँदै नखिचेको अरे क्या, माको कसम म त रोइदिन्थेँ यार। यस्तो औला हुन्छ त्यत्रो बोलेर खिच्यो। अस्ति उता त्यो कताको पुल हो भाइरल पुल जाने बेलामा धरी बोल्यो बोल्यो एक दुई घन्टामा लास्टमा त गाइस यस्तो रुन नि सकिन्न यार, त्यत्रो बोलेको, त्यत्रो एक्सप्लेनेसन गरेको, त्यत्रो देखाएको है, खिचिँदै नखिचेको के। कहिले स्लोमोमा जान्छ, कहिले टाइम ल्याप्समा भिडियो आउँछ यार। त्यस्तो बेला त मन त आमामामा के टिक्क खान्छ यार, के टिक्क। आज त देखिराख्नु भएको छ होला गाइस है, बवाल मजा आइरहेको छ नि हजुरहरूलाई यस्तो ठाउँमा आउँदा, नयाँ ठाउँमा आउँदाखेरि। मिठो मिठो, I love it man, I love it. Off road तर मलाई एकदम मनपर्छ है, जे भए पनि। त्यो पिच रोड त जसले पनि चलाउँछ नि, अफ रोड चलाउन सकेन साथीहरू। अनि आउँछ क्या कुरो, आइसक्यो।
मलाई धेरै टाइम नै लागेन। यो अब मेरै भ्लग हेरेर पनि आउन सक्नुहुन्छ हजुरहरू मोटीखान। Let's promote Motikhan guys अरे। खोकी पनि लागेछ, के गर्नु, भ्लग त बनाउनै पर्यो, भ्लग बनाएन भने त फेरि भातधरि पच्दैन। कस्तो मिठो देखेको, I like the view man, I like the view. ओ कस्तो मिठो देखेको यार। Motikhan in the house guys. Motikhan आउन लागिसक्यो गाइज। अब एकैछिन 5 मिनट नि लाग्दैन होला मोटीखान आउन चाहिँ। ल आयो, नो आयो मोटीखान आयो, Motikhan view, Motikhan mountain view resort अरे। आयो आयो गाइज आयो, मोटीखान आयो, मोटीखान आयो, मोटीखान आयो। ए मोटीखान आयो नि गाइज, मैले हजुरहरूलाई लिएर आएर देखा छोडेँ नि जसै, म डराउँदिनँ के, म मर्दको छोरो हो अरे। अब यस्तै रहेछ जिन्दगी, के गर्नु, डराइ डराइ भने पनि आउनु पर्यो। तर म डराउँदिनँ, म बलियो मान्छे हो। आफ्नै बाइक लिएर धरि आएँ। ओ नो डोरुके दाग। यता पछाडि चाहिँ स्याङ्जा हो, मिठो मिठो। सो बाइक चाहिँ यहीँ राख्थ्यौँ अनि भ्यू चाहिँ यस्तो मिठो छ है, भन्नै पर्दैन के। झन् अहिले टाइम ल्याप्स हेरौँ न, टाइम ल्याप्स हेरौँ के नै छ र। अब माथि जाऊँ, टक्क लगाएर माथि जाऊँ। माथि चाहिँ चाबी लगाएको हुन्छ, चाबी चाहिँ मलाई दिनु है, कोल्टीमा छ। त्यही नै हो गाइज, मिठो मिठो मिठो। आमामा कस्तो मिठो के बिहान बिहान, आमामा यस्तो मिठो राइड गर्नु त छुट्टै छुट्टै एनर्जी के। डरलाई डरलाई पनि आइदिएँ, एक्लै हो नि त, अनि एक्लै हिँड्न हल्का सेफ हुन्न, कसैले च्याप्प समातेर गुटुङ मुटुङ पारिदियो भने त म त खत्रो नै छु र गाइज, एक पाउनै छैन। सो हल्का डर पनि लागिरहेको थियो, र पनि छोरोले मोटीखान आएर देखायो अरे चाहिँ। साथीहरूसँग आउनको मजा छुट्टै हुन्छ, तर पनि एक्लै आउन नि छुट्टै मजा नि, ए बवाल नि। सो यहाँ चाहिँ यस्तो उकालो चढ्नुपर्छ। आमा पोखराको भ्यू हेर्दै मिठो मिठो कस्तो बवाल देखेको यार, यस्तो हिलो हिलो भयो यार। तर त्यहाँ त म राम्रो बाटो हिँड्न सकिनँ है, आया बाटै त्यस्तो र पनि तलबाट माथि आइन्जेलसम्म गाह्रो भयो, ध्वस्तै गाह्रो गाह्रो भयो। अब मिठो पारामा टाइम ल्याप्स टाइम ल्याप्स घाम लागेकोबाट लिएर सनराइजबाट लिएर सबै हेर्ने हो मिठो पारामा एक्लै है। मान्छे नि कोही छैन, म एक्लै हो है। सो एक्लै आएको इन्जोय नि लिनु पऱ्यो नि त फेरि, त्यही भएर। कस्तो देखिरहेको छ, तोरी देखिरहेको होला है, पहिले त यसै तोरी छ, झन् तोरी देखियो होला। के नै छ र भन्नु, गर्मी भयो गर्मी भयो, ओ my God. So जाँदैछौँ जाँदैछौँ मिठो पारामा। अनुहार त देखाउनु पऱ्यो नि, कुचेको अनुहार हो कि होइन। सो के अरे गर्मी भइरहेछ, कोही छैन, एक्लै आएको इन्जोयमेन्ट नि त लिनु भने त रमाइलो हुन्छ नि त। एक्लै आएको, एक्लै हिँड्नुको नि मजा छुट्टै हो। डराइ डराइ इन्जोय गरी गरी है। पछाडि देख्नुहुन्छ होला भ्यू टावर, खोकी पनि लगाइरहेछ। अनि त्यो तलको चाहिँ निलो चाहिँ मोटीखान के रिसोर्ट भन्ने हो। मिठो छ मिठो छ, रमाइलो छ। आमामामा हल्का उकालो चढेको त कस्तो सास फुलेको त। जो एक्सट्रिम अफरोड नि गरियो। अब यत्रो घरको साउ बनिने भयो नि त। यत्रो घरको चापी मैसँग छ। मिठो मिठो मिठो। सो चापी नि खोलेँ यहाँको। अरे खोलिन्न त के हो, ढोकाले नि पातलो भनेर हिँड्छ त। सो यस्तो छ यहाँ चाहिँ सिँढी सिँढी मिठो मिठो ननस्टप मिठो मिठो भन्नुपर्छ क्या, बल्ल नमिठो होइन मिठो हुन्छ। ए सो मुट्टी खानेको टावरमा चढ्दैछु म चाहिँ। बिच बिचमा खोकी पनि लागिरहेछ, सास पनि फुलिरहेछ, र पनि आइयो। माथि पनि चढिदिइहालौँ है। यहाँसम्म आएपछि कस्तो बवाल, कस्तो बवाल देखेको। मैले चाहिँ कोइन चाहिँ लिएर आएन, किनकि मैले घरमा पर्स छोडेछु। यहाँबाट चाहिँ हेर्ने ठाउँ हो, सब हेर्न मिल्छ। अच्छा कस्तो बवाल देखेको यार, बिहान बिहान राम्रो डिभाइस भएको अझै बवाल खिच्नुहुन्थ्यो। के गर्नु, एउटा मोबाइल। सो भ्यू चाहिँ यही नै हो। अब देख्न सक्नुहुन्छ तल चाहिँ अब बजार छ, पोखरा बजार। अनि यता चाहिँ घाम लाग्दैछ, तर लाग्ला जस्तो लागेन, किनभने हल्का पानी पर्ला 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 जस्तो क्लाइमेट छ। सो यता चाहिँ यस्तो बबाल भ्यू छ। सो के नै भन्नु छ र, यही हो भ्यू अब देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यहाँबाट यसरी हेर्ने हो कोइन हालेर। अहिले चाहिँ अँधेरो देखिन्छ किनकि कोइन हालेन। सो यही नै हो, यही नै हो। अनि मेरो बाइक चाहिँ यहाँ तल छ। म चाहिँ यो सिँढी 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 चढेर आएको, त्यही नै हो। दर्ता हाल्नु पर्यो।